जुन देखिएनन् कहिल्यै, सोचेनन् कसैले,
तर जान्न चाहन्छन् सबैले।
सफल व्यक्तित्वहरूको असफल अनुभव।
कार्यक्रम फ्लप क्लब।
कार्यक्रम फ्लप क्लब।
यो जनताको आवाज हो। रेडियो जनता 89.1 सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै स्वागत छ कार्यक्रम फ्लप क्लबमा। आज सोमबारको ठिक 2 देखि तपाईँले 4 बजेसम्म सुन्न सक्नुहुने कार्यक्रमको नाम हो फ्लप क्लब। फ्लप क्लबमा हामीले विभिन्न क्षेत्रमा योगदान दिइरहेका व्यक्तित्वहरूको फ्लप स्टोरिज तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सोही अनुरूप आज पनि मैले स्टुडियोमा गेस्ट निम्त्याइसकेकी छु। आज निकै नै चर्चित गायिका, गजल गायिका र युवा गायिका भनेर पनि हामी चिन्ने गर्छौँ। आज हामीले निम्ति आएका छौँ निशा देसारलाई र कार्यक्रम अवधिभर उहाँसँग रोचक कुराकानी गर्नेछौँ र उहाँद्वारा नै गाइएका गीत सङ्गीत हामी प्रस्तुत गर्नेछौँ। चर्चित गायिका निशा देसारको जन्म विक्रमसम्म 2041 साल चैत महिनाको 12 गते ललितपुरको चापागाउँमा भएको हो। चापागाउँकै हिलटप बोर्डिङ स्कुलबाट उनले प्रारम्भिक शिक्षा पनि हासिल गरिन्। घरका कामकाज र किचनमा पकाउनका लागि निकै नै रुचि राख्ने गर्छन् निशा देसार। 17 वर्षकै कलिलो उमेरदेखि नै औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी निशा देसार लजालु अनि निकै मिलनसार स्वभावकी छन्। यो निकै नै मिठो गीतपछि यहाँलाई फेरि पनि स्वागत छ। रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज सुनिरहनु भएको छ अनि कार्यक्रम हो फ्लप क्लब। फ्लप क्लबमा आजको लागि हामीले निम्त्याएका छौँ निकै नै चर्चित गायिका, युवा गायिका भन्नुपर्छ, निशा देसारलाई। मैले जानकारी अघि पनि गराइसकेको छु र फेरि पनि जानकारी गराएँ। अब भने हामी कार्यक्रममा निशा देसारलाई स्वागत गर्दैछौँ। निशाजी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम फ्लप क्लबमा।
हजुर, धन्यवाद, नमस्ते।
एकदमै टिपटप भएर, एकदमै रेडी भएर स्टुडियोसम्म आइदिनु भएको छ है। के काममा व्यस्त हुनुहुन्थ्यो?
हजुर। अहिले चाहिँ अब खासै त्यस्तो काम त केही थिएन मेरो होइन। भन्नाले अब हिजो अस्ति रेकर्डिङ यताउता थियो, अब भोलि पनि प्रोग्रामहरू छ। तर आज चाहिँ खासै केही थिएन, म घरमै बस्छु भन्ने उसले बसेको थिएँ, तर ठ्याक्क यताको
बस्न पाउनु भएन।
बस्न पाइएन अनि फेरि निस्केँ। एकदमै जस खुसी लाग्यो जनता, यो रेडियो जनतामा आउन पाउँदा एकदमै खुसी लाग्यो मलाई र सम्पूर्ण श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहन्छु र अब सुरुमै धन्यवाद पनि दिन चाहन्छु जनता टिमलाई पनि र रिताजीलाई।
ओके ओके, हाम्रो पनि धेरै धेरै धन्यवाद सुरुवातमा नै। अब निशाजी यति व्यस्त हुँदा हुँदै छोरीलाई अलिकति सन्चो छैन भन्नुभयो है, आफ्नो भनौँ न परिवारलाई दिने समय पनि हामीसँग बाँड्नु भएको छ।
हजुर हजुर, हो
कार्यक्रमको सुरुवातमा नै अब एकदम आभार प्रकट गर्न चाहन्छु अनि छोरीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
हजुर, हस्, thank you. हस्।
ओके, अनि हिजो आज अरू कामहरू जस्तो कि तपाईँको सङ्गीतको कामहरू चाहिँ के कस्तो भइरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
सङ्गीतमै भन्नुपर्छ, अरू काम त खासै अब मेरो म कुनैमा पनि नलागेको भएर चाहिँ सङ्गीतमै छु र सङ्गीत भनौँ न गीत सङ्गीतकै काममा व्यस्त भन्नुपर्छ। रेकर्डिङहरू, प्रोग्रामहरू अलिअलि, र अहिले चाहिँ अब आफ्नै घरको काम पनि अलिअलि भइरहेको र त्यसमा पनि अलि व्यस्त भन्नुपर्छ।
सबैतिर काम भ्याउनै पर्ने स्थिति है।
हजुर हजुर
गायिका अनि त्यसमाथि अब घर परिवार पनि हेर्नु पर्यो होइन, नारी सबै कुरालाई तालमेल मिलाउनका लागि खप्पिस हुनुहुन्छ
हजुर हजुर। अब कोसिस गरिरहेको छु होइन, सबैतिर मिलाउनुपर्छ, भ्याउनुपर्छ भन्ने हिसाबले।
है, भ्याउनै पर्यो होइन।
हजुर
ओके, अनि अब सङ्गीत क्षेत्रकै कुरा गरौँ कार्यक्रममा। सङ्गीत क्षेत्रमा तपाईँ प्रवेश कसरी गर्नुभयो, तपाईँको इन्ट्रेस्ट कसरी आयो सङ्गीत क्षेत्रको बारेमा नै तपाईँलाई भनौँ न कसरी चाहना बढ्न थाल्यो त?
हजुर, यो चाहिँ अब घरको माहौल नै साङ्गीतिक भएर नै होस्, म सानैदेखि नै होइन त्यो किसिमको घरको माहौल, मेरो अब बाजे, बुवा, काका सबैजना गाउनुहुन्थ्यो अनि उहाँहरूको त्यो हार्मोनियम, तबला होइन, अनि अब भजनहरूमा के के युज हुन्छ बाजाहरू होइन, त्यो कानमा गुन्जिने अनि त्यसरी नै सङ्गीत मन पर्न थाल्यो हो।
ओके,
अनि पछि अब आफूले गाउन सक्छु भन्ने कुरा चाहिँ अलिक पछि मात्रै थाहा भयो मलाई। त अब म गाउन सक्छु भन्ने त धेरै वर्षसम्म मलाई थाहै थिएन, मलाई विश्वासै लाग्दैन थियो होइन। पछि चाहिँ अब उहाँहरूको सुन्दै गएँ अनि आफूले पनि गुनगुनाउँदै गएँ अनि आफूभन्दा अब धेरै सिनियर गायक गायिकाहरूको गीतहरू पनि सुन्ने मनपर्ने होइन, उहाँहरूको गीतहरू गाउने प्रयास गर्ने।
अनि मैले गुनगुनाइरहँदाखेरि अब मेरो छेउ वरपर हुनेहरूले चाहिँ ओहो कस्तो राम्रो गाएको भन्ने किसिमको होइन उहाँहरूबाट आउँथ्यो। अनि तैपनि मलाई विश्वास लाग्दैन थियो कि म अब कसो के राम्रो खै के नराम्रो, मलाई त केही थाहा हुँदैन थियो।
त्यसै भनिदिएको पो हो कि?
हजुर। अनि पछि पछि हुँदा हुँदै अब यस्तै एफएमहरूतिर साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ फोनबाट होइन अब धेरै ठाउँमा मैले भनिरहेको छु, यो भनिसकेँ होइन।
पार्टिसिपेट हुनु।
त्यसरी नै हो। अनि रेडियोको आरजे दाइ दिदीहरूले पनि एकदमै मन पराउनुहुन्थ्यो, ओहो कस्तो राम्रो गाउने, अझ सिक्दै जानु, सिक्नुपर्छ है, अलि सिक्नु, धेरै राम्रो छ भन्ने खालको उहाँहरूले पनि इन्करेज गर्नुभयो त्यो किसिमले। अनि अब सिक्दै पनि गएँ, त्यसपछि सिक्दै जाँदाखेरि अब सिक्दै पनि गएँ, रेकर्डिङ पनि हुँदै गयो मेरो होइन, त्यसरी नै भनौँ।
त्यसरी नै सुरुवात भयो।
हजुर
अहिले आएर एउटा चर्चित सफल गायिका हुन सफल पनि हुनुभयो है।
हजुर हजुर
अब यो सफलताको पछाडिका असफलताका खुड्किलाहरू त अब अवश्य पनि छन् होला, धेरै सङ्घर्षका कुराहरू छन् होला, त्यो कुरा हामी एकछिनमा गर्छौँ।
हजुर हजुर।
यतिखेरको लागि तपाईँको आवाजमा एउटा गीत म अनुरोध गर्न चाहन्छु।
मेरो चलेको गजलहरू थुप्रै छन् होइन, म त्यो गजलहरू चाहिँ पछि गाउँछु। अहिलेलाई चाहिँ म नयाँ मलाई एकदमै मनपर्ने एउटा गजल छ, यो चाहिँ भर्खर भर्खरै रेकर्ड भएको हो। चर्चित सङ्गीतकार हरि लम्सालज्यूको सङ्गीतमा रहेको छ होइन, अनि रोशनी खनालज्यूको शब्द रहेको छ।
ओके,
गजल सानो दुई लाइन जति सुनाउँछु।
हुन्छ हुन्छ।
सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी, सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी, हाँसेर त कहाँ हो र, हाँसेर त कहाँ हो र, रुँदा रुँदै बाँच्यौँ हामी, रुँदा रुँदै बाँच्यौँ हामी, सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी।
साँच्चै नै जादु नै छ यो आवाजमा। मलाई एकैछिन लट्ठ नै भएँ म। यो यति राम्रो सुमधुर स्वर तपाईँले कसरी बनाउनु भयो? प्र्याक्टिसले हो कि गड गिफ्टेड हो कि यो के हो?
मलाई लाग्छ गड गिफ्टेड नै हुनुपर्छ होइन, भित्रदेखि नै भनौँ न, हामीले गाउँदाखेरि कस्तो टाइपको गीत गाउँदैछौँ होइन, त्यो अनुसारको फिल भित्रबाटै आउनुपर्छ कि त्यो जति सिके पनि आउँदैन त्यो चाहिँ।
प्र्याक्टिस भन्दा पनि त्यो गड गिफ्टेड हुनुपर्छ र प्र्याक्टिसले त्यसलाई अझ निखार्ने हो।
गड गिफ्टेड हुनुपर्छ र त्यसपछि प्र्याक्टिस पनि हुनुपर्छ। प्र्याक्टिस भनेको चाहिँ हाम्रो सिनियर भनौँ न सिङ्गरहरूको गीतहरू गाउने होइन, उहाँहरूले कसरी गाउनुभएको छ, कति मिहिनेत गर्नुभएको छ उहाँहरूले होइन, त्यो गीत गाउनलाई त्यति हुनको लागि कति मिहिनेत गर्नुभएको छ हो, त्यसलाई हामीले बुझ्नलाई चाहिँ अब कसरी गाइराख्नु भएको छ, कस्तो शब्दलाई कसरी लिनुभएको छ, कस्तो त्यो ठाउँमा कस्तो भावले उहाँले लिनुभएको छ होइन, त्यो सबै हामीले अध्ययन गर्न सक्नुपर्छ कि। मैले चाहिँ अब त्यही हो, मैले कोसिस गरिरहेको छु होइन, जति सक्दो अब गीतअनुसार गीतलाई चाहिँ न्याय गरी गाउने कोसिस गरिरहेको छु मैले चाहिँ।
थुप्रै किसिमका गीतहरू गाउनुभयो, भजन अनि त्यसपछि आधुनिक गीत सङ्गीत, गजल होइन। अब सबैभन्दा धेरै त गजल नै छन्।
हजुर। अहिलेको उसमा चाहिँ गजलै। अब सुरुवाती त मेरो अब आफ्नो नेपाल भाषा होइन, नेवाः भाषाको गीतहरूबाट मैले सुरु गरेको थिएँ र सँगसँगै चाहिँ नेपाली भजनहरू अनि लोक दोहोरी टाइपको पनि मैले गाएको छु होइन, र फिल्मी पनि गाइरहेको छु, अब सबै किसिमको।
सबै किसिमका गीत गाउन सक्ने खुबी छ तपाईँमा, त्यो हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ।
हजुर। अब मैले कोसिस गरिरहेको छु, अब कस्तो सुनिएको छ होइन, त्यो चाहिँ अब यहाँहरू जस्तो अनि श्रोताहरू होइन, दर्शकहरूले भन्नु पर्छ।
ओके।
अब कस्तो कस्तो गाइरहेको छु मैले, सुहाइरहेको छ छैन।
अवश्य पनि राम्रै हुनुहुन्छ र त तपाईँ आज हामीसँग हुनुहुन्छ होइन।
हजुर हजुर
मैले अब रिक्वेस्ट गरेर ल आइदिनु होला भनेर भनिरहेको छु। यसको रिजन के हो भने तपाईँमा केही खुबी भएर नै हो होइन, त्यसलाई त्यसरी नै बुझौँ।
हजुर, thank you. हजुर
अनि अब चर्चित गायिका निशा देसार हामीसँग यतिखेर हुनुहुन्छ। अरू धेरै कुराकानी गरौँला निशाजी।
हजुर
यतिखेरको लागि एउटा गीत हामी हाम्रो श्रोताको लागि प्रस्तुत गर्दैछौँ। सुनिरहनु भएको छ अनि तपाईँले यतिखेर हामीलाई हाम्रो फेसबुक पेजबाट पनि लाइभ सुनिरहनु भएको छ र त्यस्तै गरी सुनिरहनु भएको छ मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि, र त्यस्तै गरी तपाईँले सुनिरहनु भएको छ www.janatasamachar.com बाट पनि। कार्यक्रम फ्लप क्लब हो यो। फ्लप क्लब तपाईँले हरेक सोमबार ठिक 2 देखि 4 बजीसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तित्वसँग रोचक कुराकानी गर्ने गर्छौं। आज सफल हुनुको पछाडिका असफलताका खुड्किलाहरूको बारेमा कुराकानी गर्ने गर्छौं, जीवन सङ्घर्षका बारेमा कुराकानी गर्ने गर्छौं र आज यिनै विषयमा कुराकानी गर्नका निम्ति हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौं निकै नै चर्चित गायिका निशा देसारलाई। हामीले उहाँसँग कुराकानी गरिरहेका छौं र यही क्रमलाई फेरि पनि अघि बढाउँदैछु। निशाजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
Okay, अब सङ्गीत क्षेत्रकै कुराकानी गरिरहँदाखेरि तपाईँले सानैदेखि गाएँ भन्नुभयो होइन, भजनहरू गाएँ, मलाई इन्ट्रेस्ट भयो भन्नुभयो।
हजुर,
तपाईँलाई याद छ तपाईँ सानो हुँदाखेरि तपाईँले पहिलोपटक गाउनुहुँदा अथवा गाउने गर्नुभएको कुनै गीत याद छ तपाईँलाई? कति वर्षको हुनुहुन्थ्यो, कुनै स्मरण?
त्यो चाहिँ एकदम हाँस उठ्छ मलाई होइन सम्झ्यो भने। हाम्रो अब सङ्गीत सिकाउने बेला होइन, या अब पूजा गर्ने बेलामा या शुभ कार्य गर्ने बेलामा जहिले पनि गणेशको पूजा गर्ने गरिन्छ अनि गणेशकै भजनबाट सुरु गर्ने गरिन्छ नि त। त्यो हिसाबले चाहिँ मैले गणेशको भजन सिकेको थिएँ।
ओके, याद छ तपाईँलाई गणेशको भजन?
मेरो काका होइन, उहाँ अब बितिसक्नु भएको छ, एकदमै हामी सानोमै। उहाँले नै सिकाउनु भएको थियो हामीलाई सङ्गीत सुरुमा र सारेगम पछि एउटा भजन सुरुमा सिकाउनु भएको चाहिँ गणेशको भजन सानो म सुनाउँछु। अब त्यो कम्पोज चाहिँ अब के कतासँग मिल्छ, अब त्यो बेला चाहिँ आफ्नै सङ्गीत भन्दा पनि भनौँ न यताउता त्यो पहिल्यैदेखि अब कसले कसरी गाउँदै आउनुभएको छ त्यो लय होइन, त्यसलाई नै सबैले फलो गर्ने टाइपको हुन्थ्यो कि त्यो भएर चाहिँ अब त्यो के के कुन गीतसँग मिल्छ मलाई थाहा छैन होइन, मैले सिकेको अनुसारले चाहिँ म सानो टुक्रा गाउँछु है त।
ओके, हुन्छ।
श्री गुरु गणेशया भजन जियाए रे, प्रभु गुरु गणेशया भजन जियाए रे, भजन जियाए प्रभु भजन जियाए रे, भजन जियाए प्रभु भजन जियाए रे, श्री गुरु गणेशया भजन जियाए रे, प्रभु गुरु गणेशया भजन जियाए रे। Thank you.
Wow wow, thank you निशाजी। मन यस्तो चङ्गा भयो नि, एक त भजन, त्यसमाथि पनि यो मन्त्रमुग्ध आवाज है।
हजुर हजुर हजुर
अब यो भजनको लागि यहाँलाई फेरि बाल्यकालकै कुरा गरौँ। बाल्यकालमा तपाईँले गाउनु भएपछि तपाईँलाई एकदमै प्रोत्साहन गर्ने हुन्छ नि, नानु गाउनै पर्छ, अब यो एकदम राम्रो स्वर रहेछ, अब तिमी गाएर अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहन गर्ने कोही हुनुहुन्थ्यो फ्यामिलीबाट अथवा छिमेकीबाट, साथीभाइमा कोही तपाईँलाई एकदमै हौसला दिने?
हजुर। सानोमा त अब मैले पनि गाइनँ होइन, अनि अरूलाई पनि थाहा हुने कुरै भएन। त्यो एकदमै लजालु, म चाहिँ लजाउने टाइपको थिएँ होइन, अनि कसैले नसुन्ने ठाउँमा मात्रै गएर गाउने कि कसैलाई थाहै हुँदैन थियो सानोमा चाहिँ। सानो भन्नाले अब धेरै सानोमा त मैले गाइनँ होइन, यस्तै अब यो मैले भर्खरै गाएँ जुन भजन, यो सिक्ने बेलामा चाहिँ सानै थिएँ। र मैले गाउँछ भनेर धेरैलाई थाहा थिएन सानोमा चाहिँ। अनि एकैचोटि 55-56 सालतिर मात्रै मैले एफएमहरूतिर फोन गर्न थालेपछि मात्रै मान्छेले थाहा पाउनुभएको कि ए चापा गाउँको यो फलाना यो को रहेछ, कहाँनिर रहेछ, अनि खोज तलास के सबैतिरबाट होइन।
को रहेछ? अनि बल्ल थाहा पाएर चाहिँ एउटा मान्छेले चाहिँ यो के हो, यो फलानाको छोरी हो कि, यो हो कि भनेर। अनि हाम्रो पसल पनि थियो होइन, होटेल, चियाहरू यताउता।
ओके।
अनि सबैजना आउने अनि मलाई हेर्ने, अनि तिमी हो गीत गाउने भन्ने सोध्ने कि। त्यो टाइपले चाहिँ उनीहरूले अझै पनि विश्वास गर्दैन थिए कि। अनि जब म फोन गर्थेँ अनि ए हो रहेछ नि, उसले पो अब लाइभ भइरहेको हुन्छ, म फोनमा कुरा गर्नुपर्ने हुन्छ अनि गाउनुपर्ने हुन्छ नि त। अनि पसलमा खाना आउनेहरू बसिरहनु भएको हुँदो रहेछ होइन, कहिलेकाहीँ उहाँहरू भयो भने मलाई अप्ठ्यारो हुने कि ए पसलमा मान्छे नआए पनि हुन्थ्यो जस्तो लाग्ने,
लाज लाग्ने है।
पसलमा मान्छे नआए पनि हुन्थ्यो नि भन्ने होइन। पहिले चाहिँ अनि एकदमै लाज लाग्ने भएर म घरमा जान्थेँ कि, अब त्यही फोनको लाइनको घरमा पनि हुन्थ्यो होइन, 3-4 ठाउँमा हुन्थ्यो हाम्रो। अनि घरमा गएर कोही नहुने ठाउँमा मजाले फोन गरेर गीत गाएर बस्थेँ कि म एफएमतिर।
गीत गाउनुहुन्थ्यो।
त्यसरी हो। अनि त्यस खासै अनि तिमीले गाउनै पर्छ भन्ने किसिमको चाहिँ मलाई सानोमा कसैले पनि भन्नु पाउनु भएन। मेरो काका पनि म सानैमा, म 6-7 वर्षको उमेर, काका चाहिँ 30 वर्ष पनि लाग्नु भएको थिएन उहाँ बित्नुभएको होइन। काकाले मैले राम्रो गाउँछ भन्ने कुरा पनि सुन्न पाउनु भएन होइन, थाहा पाउनु भएन। त्यो भएर पछि अब यसरी एफएमतिर गाउन थालेपछि चाहिँ मेरो बुवाले चाहिँ ए राम्रै गाउँदो रहेछ, ल सिक्न जानुपर्छ भनेर चाहिँ पठाउनु भएको हो।
बुवाले नै तपाईँलाई अब क्लास जाऊ भनेर प्रोत्साहन गर्नुभयो।
हजुर हजुर।
अनि तपाईँले कति वर्षको उमेरदेखि सङ्गीत क्लास लिनुभयो?
मैले त्यही 17 वर्ष, 17-18 वर्षको बिचदेखि चाहिँ क्लास लिन थालेको।
17 वर्षदेखि। तपाईँले अब 17-18 वर्ष भनेको सानै उमेर पनि हो होइन?
हजुर
सानो उमेरमा नै सङ्गीतको क्लास जोइन गर्नुभएको रहेछ। पक्कै पनि केही चाहना गाउँछु भनेर नै त्यो चाहना भएर नै थियो होला।
हजुर।
त्यतिखेरको अब भनौँ न सङ्गीत क्षेत्रमा आउनका लागि तपाईँले अरू कुनै किसिमको सङ्घर्ष गर्नु पर्यो? फ्यामिलीको सपोर्ट त रहेछ होइन, त्योभन्दा बाहेक अब हुन्छ नि केही अलिक दुःख गरेर प्र्याक्टिस गरेको अथवा अरू केही मेमोरी?
त्यस्तो हजुर। मेमोरी एकदमै अब त्यही हो, म अब चापा गाउँबाट जमल, हाम्रो डोरेमी म्युजिक स्कुल होइन, न्युबजाचार्य सरको त्यहाँ पुग्नलाई मलाई दुईवटा गाडी फेर्नुपर्ने अनि 1-1.5 घन्टा लाग्ने, के अरे जानलाई मात्रै, जान आउन 3 घन्टा मलाई चाहिने होइन। अनि मेरो 9 बजेको क्लास थियो, 7 बजे म निस्कनुपर्छ। खाना चाहिँ अब हाम्रो घरमा चाहिँ हाम्रो त अब चलन भनौँ न, बाहिर निस्किने बेलामा खाली पेट निस्कनु हुने भन्ने छ, हुन्न भन्ने छ नि त। त्यही भएर अनि बिहानै खाना पकायो, एक गाँस भए पनि नरुचे पनि खाएर निस्क्यो होइन। 9 बजे क्लासलाई म 7, 7:30मा घरबाट हिँड्नुपर्ने। अब त्यो पनि एउटा सङ्घर्ष जस्तै हो अहिले सम्झिँदाखेरि होइन। अब गाडीमा त्यहाँ जाऊ, उताबाट फेरि जामसाम हुन्छ, गाडी नपाइने हुन्छ होइन। कहिलेकाहीँ त हिँडेर पनि पुगेको छु होइन।
हिँडेर नै जमलदेखि चापा गाउँसम्म?
भन्नाले जमलबाट लगनखेलसम्म त पाइन्थ्यो गाडी होइन। लगनखेलबाट चाहिँ हिँडेर जानुपर्ने हुन्थ्यो कि कहिलेकाहीँ, टाढा छ।
त्यहाँबाट पनि त चापा गाउँ त धेरै टाढा छ नि, सातो बाटो हुनु पर्यो होइन त्यहाँबाट।
अनि त्यही त गाडी नपाउने हुन्थ्यो कि कहिलेकाहीँ, अनि हिँडेरै जानु पर्थ्यो त्यस्तो। अब त्यही हो, अब धेरै।
त्यतिखेर तपाईँलाई त्यस्तो अब भनौँ न एउटा लाउ लाउ खाउँ खाउँ भनेर रमाएर हिँड्ने टाइममा अब म्युजिक क्लास गर्नुभयो, हिँडेर जानुपर्ने स्थिति हुँदा कहिलेकाहीँ दिक्क लाएर छोडिदिन्छु म म्युजिक क्लास भन्ने कहिले मनमा भएन?
त्यस्तो त कहिले लागेन। क्लासमा गुरुहरूले सिकाउने जुन अब रागहरू होइन, अब तालहरू, तानहरू, अब त्यसो कण्ठ पार्दै होइन, त्यसको उसमा त्यो भित्रदेखि नै भिजिसकेपछि त्यो आज सरले मलाई यो सिकाउनु भएको छ, यसलाई चाहिँ मैले यसरी कण्ठ पार्नुपर्छ भन्दै हिँड्दै होइन, अब स्टेप स्टेप हिँड्दै, त्यसमै टाइमिङ हुन्छ नि त, टाइमिङमा त्यो तानहरू गाउँदा कस्तो मजा आउँछ कि। अब त्यो गाडी चढ्दा त्यति मजा आउँदैन नि, याद गर्नै सकिँदैन। झन् हिँड्यो होइन, झन् याद गर्दै गर्दै ओहो कस्तो मजा आउने कि। त्यो सङ्घर्षभन्दा पनि मलाई चाहिँ मान्छेले कस्तो सङ्घर्ष गरिरहेको छ, दुःख गरिरहेको छ भन्छ, मलाई चाहिँ दुःख नै लाग्दैन त्यो।
दुःखमा पनि तपाईँ रमाउनुहुन्छ।
हजुर हजुर, मलाई चाहिँ त्यही लाग्छ अहिले सम्झिँदा नि।
ओके, अब हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ।
हजुर
पहिला सुरु त तपाईँको आवाजमा नै सुन्छौँ।
हजुर।
तपाईँको आवाजमा नै एउटा एकदमै राम्रो गीत, एकदमै चलेको गीत म रिक्वेस्ट गर्न चाहन्छु, जमाना खराब छ।
यो गीत हाम्रो लागि सुनाइदिनुहोस् न श्रोता मित्र, अनि म पनि एकदमै एक्साइटेड छु सुन्नको लागि।
हजुर, यो गजललाई चाहिँ कृष्णहरि बराल सरले लेख्नुभएको छ र गैरे श्रेष्ठज्यूको सङ्गीत रहेको छ। मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ। Thank you.
जुन देखिएनन् कहिल्यै, सोचेनन् कसैले,
तर जान्न चाहन्छन् सबैले।
सफल व्यक्तित्वहरूको असफल अनुभव।
कार्यक्रम club.
कार्यक्रम flop Club.
Radio Janata 89.1 megahertz जनताको आवाज सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका निशा देसार। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र यही क्रमलाई फेरि पनि अघि बढाउँदैछु। निशाजी, तपाईँलाई फेरि पनि हृदयदेखि नै हाम्रो कार्यक्रममा, हाम्रो रेडियो जनतामा स्वागत छ।
हजुर हजुर, मेरो पनि हृदयदेखि नै धन्यवाद छ एकदमै।
ओके, एउटा महिला पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ, परिवारको लागि पनि समय मिलाउनै पर्यो, अनि आफ्नो गायन क्षेत्र पनि छँदैछ, अब साथी भाइ हुन्छ होइन, अब एउटा पब्लिक फिगर भइसकेपछि, सेलिब्रेटी भइसकेपछि टाइम म्यानेजमेन्ट गर्न त गाह्रै हुन्छ होला अब हामीले सोच्दाखेरि।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ अनि कसरी म्यानेज गरिराख्नु भएको छ आफ्नो टाइमलाई?
मान्छेले हेर्ने मान्छेले सोचेको र अनि गर्ने मान्छेले गरेको उसमा चाहिँ अलिक फरक हुन्छ है। भनेको भन्न खोजेको चाहिँ अब हेरिरहेछ मान्छेले होइन, के कहाँ जान्ला होला, के गरेर होला, के लुगा ला होला, कसरी हिँड्या होला भन्ने हुन्छ नि त। तर त्यो हिँड्ने मान्छे, अब लुगा लाउने मान्छे होइन, त्यो काम गर्ने मान्छे, उसले आफ्नो कामलाई चाहिँ कसरी लिइरहेछ होइन, कसरी गरिरहेछ, कति रमाइरहेछ, त्यो त्यसमा भर पर्छ जस्तो लाग्छ कि होइन। म पनि त्यसरी नै अब जति सक्दो मैले म्यानेज गरेर हिँडिरहेको छु। नसक्ने ठाउँमा मलाई सन्चै भएन, म हिँड्नै सकिनँ होइन, त्यो ठाउँ त्यो बेलामा चाहिँ म कतै जान्न या सक्दिनँ होइन। मेरो स्वास्थ्यले भ्याएसम्म, म हेल्दी भएसम्म, मैले मेरो टाइम मिलेसम्म म जहाँ पनि पुगिरहन्छु।
जहाँ पनि पुग्नुहुन्छ।
हजुर
अनि अब भनौँ न, घरको अब छोरीलाई पनि त टाइम दिनु पर्यो होइन?
हजुर,
छोरीले कहिलेकाहीँ मामु हजुर कति बिजी भएको भनेर कहिले पनि भन्नुहुन्न?
भन्छ। आज पनि अब मेरो उसलाई बाहिर गएर सँगै अब केही अब उ गर्ने थियो, स्कुलबाट आयो अनि त्यसपछि जाउँ न मम्मी भन्दै थियो।
गरौँ भन्ने थियो।
अनि म चाहिँ ऊ सन्चो पनि थिएन, अब यस्तो बेलामा फेरि हावामा स्कुटीमा हिँड्नु हुँदैन होइन, जाऊ आऊ 2 घन्टा त्यसमै हावामै एकदमै गाह्रो हुन्छ, त्यही भएर तिमी रेस्ट गरेर घरमै बस भनेर फकाएर आएछ।
फकाएर आउनु भएको छ। अब जाँदाखेरि केही लगिदिनु होला हजुरले।
हजुर, अँ त्यो त गर्नुपर्छ फेरि।
ओके, अब नारी पनि भएको कारणले, अब विवाहित नारी त्यसमाथि पनि भएको कारणले यो क्षेत्रमा काम गर्न कतिको गाह्रो छ?
त्यस्तो खासै मलाई चाहिँ गाह्रो परेको छैन, किन भन्दाखेरि मेरो हस्बेन्ड पनि एकदमै बुझ्ने होइन, उहाँले अब पहिल्यैदेखि नै मलाई सपोर्ट गरिराख्नु भएको छ र कहिले पनि रोकटोक केही छैन, कता जान लागेको, के हो, के कहाँ, त्यस्तो केही पनि अहिलेसम्म पनि छैन होइन। त्यो भएर चाहिँ मलाई एकदमै सजिलै छ, त्यस्तो गाह्रो चाहिँ लागेको छैन।
हस्बेन्डबाट एकदमै धेरै सपोर्ट छ तपाईँलाई।
हजुर
भनेपछि अब फ्यामिलीमा पनि एक किसिमको राम्रो वातावरण हुन त आफूबाट पनि हुन्छ नि त, आफूले कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरेको छ भन्ने कुरा हुन्छ।
हजुर
अब एउटा फ्यामिलीमा तपाईँको राम्रै इन्भाइरोमेन्ट रहेछ होइन।
हजुर
अब यो टाइम म्यानेजमेन्टको कुरा पनि आयो, झन्डै 2 दशक भइसकेछ तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुभएको।
हजुर। ओहो,
2 दशकको अनुभवले चाहिँ के भन्छ त? साङ्गीतिक क्षेत्रलाई कसरी हेर्नुभएको छ, कसरी व्याख्या गर्नुहुन्छ सङ्गीतलाई तपाईँले?
सङ्गीत अब मेरो लागि सङ्गीत भनेको मेरो जीवनै होइन मान्छु म चाहिँ। अब हरेक प्राणीलाई सङ्गीत मनपर्छ होइन, सङ्गीत बिना जीवन अधुरो अपुरो अब के भन्ने त्यही लाग्छ मलाई होइन।
जुनसुकै टाइममा पनि हामीले गीत सुनिरहेको हुन्छौँ नि, दुखी हुँदा पनि सुन्छौँ, खुसी हुँदा पनि
एकदमै दुखी हुँदा पनि अलिकति भनौँ न त्यस्तै टाइपको अलिकति शब्द अलि सेन्टी टाइपको सुन्यौँ भने कस्तो हामीलाई होइन एकदमै आनन्द हुन्छ।
रिलिफ हुन्छ।
अब पार्टीतिर गयौँ, अब डान्स गर्ने टाइपको सङ्गीत सुन्नै पर्छ होइन। त्यो भएर चाहिँ हरेक माहौलमा हरेक ठाउँमा भनौँ न हामीले सङ्गीतलाई चाहिँ आफ्नो भनौँ न जीवनको अङ्ग नै किसिमले चाहिँ लिएर हुन्छौँ कि जता पनि सङ्गीत चाहिन्छ चाहिन्छ चाहिन्छ, मान्छेको जिन्दगीको एउटा नभई नहुने चिज सङ्गीत हो जस्तो लाग्छ।
जीवनमा अति नै नभई नहुने चिज सङ्गीत नै हो।
आवश्यक। हजुर
हुन पनि हो, सङ्गीत बिनाको यसो हामीले कल्पना गरौँ न होइन, यही प्रोग्राम पनि सङ्गीत नहुने हो भने कस्तो हुन्थ्यो, बोलेको बोलै मात्रै।
हजुर। अनि हामीले बोले मात्रै गऱ्यौँ भने अनि के रमाइलो हुन्छ होइन।
अनि अब कुनै पार्टीमा गयौँ, गीत बजेको छैन, खाने आउने बोल्ने मात्रै कस्तो हुन्थ्यो, कल्पना गरौँ न।
पार्टीमा पनि अब हेर्नु न, अब पार्टीमा पनि हामी जाने बित्तिकै त्यो नाच्ने गीत त बज्दैन नि, कस्तो खालको रोमान्टिक इन्स्ट्रुमेन्ट होइन, सफ्ट टाइपको बजिरहेको हुन्छ नि त।
रोमान्टिक सफ्ट
त्यो सुन्दै हामीले त्यो स्न्याक्सहरू यताउता ड्रिङ्क्सहरू लिँदा कति आनन्द आउँछ।
इन्जोय गरेर हुन्छ।
अनि फेरि एकछिनपछि त्यस्तै अब अलिकति फास्ट बिटको होइन रोमान्टिक सङहरू बज्छ। त्यसपछि त अति नै अब मान्छेहरू सबैजना झुम्न थाल्छन् होइन, डान्स गर्ने डान्स गर्ने, अनि त्यस्तै खालको बज्न थाल्छ। अब ठाउँ अनुसार सिचुएसन अनुसार होइन, अब कुन बेला चाहिँ कस्तो गीत बजाउनुपर्छ भन्ने खालको त्यसरी भइरहन्छ। त्यही भएर गीत सङ्गीतको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ।
हाम्रो जीवनमा हामीलाई खुसी राख्न, हामीलाई फ्रेस बनाउनका लागि, जुनसुकै सिचुएसनमा पनि हामीलाई ह्यान्डल गर्नका लागि सङ्गीत चाहिँ अति नै इम्पोर्टेन्ट छ भन्नुहुन्छ है।
हामी हजुर हजुर हजुर।
ओके, अनि अब सङ्घर्षका कुराहरू त आइसकेका छन्, तैपनि सम्झिन पर्दाखेरि कुनै दुःखका बिर्सनै नसक्ने कुनै पल त्यस्तो छ जीवनमा?
दुःखको मात्रै कि सुखको पनि?
पहिला दुःखको कुरा गरौँ, किनकि कार्यक्रमको नामै फ्लप क्लब है, फ्लप स्टोरिजहरू मात्र लिन्छौँ हामी, सुखको पनि कुरा गरौँला।
हजुर। दुःखको चाहिँ मलाई मेरो एकदमै प्यारो मेरो काका होइन, उहाँ बित्नु हुँदाखेरि चाहिँ धेरै नै मलाई दुःख लागेको। उहाँको उमेर पनि त्यति भएको थिएन, 29 इयर्स मात्रै हुनुहुन्थ्यो होइन। अनि म चाहिँ 6 वर्ष 7 वर्ष त्यस्तै थिएँ। एकदमै अब रेडियोमा पनि उहाँको थुप्रै गीत सङ्गीतहरू छन् होइन, दर्जनौँ गीतहरू गाउनुभएको छ उहाँले। त्यही हो। अनि उहाँ बित्नु भइसकेपछि अब घरको माहौल नै एकदमै कस्तो कस्तो भएर गयो कि होइन। बुवा पनि त्यस्तै टेन्सन मानेर बस्नुहुने, अनि बजे बाजे हुनुहुन्थ्यो, उहाँहरू पनि जहिले रोएर बस्नुहुने। अनि त्यो देखेर कि मलाई पनि एकदमै अब बच्चैदेखि मलाई त्यस्तो खालको भएको थियो कि। अरू बच्चाहरू चाहिँ खेल्न जान्थे एकदमै यताउता हाँउ गर्थ्यो, मलाई चाहिँ त्यही कुराले मात्रै कति जहिले याद आइरहने।
याद आइरह्यो।
अनि सपनामा पनि काका आउनुभएको देख्ने, काका चाहिँ कहाँ जानुभएको रहेछ अनि आउनुभयो भन्ने खालको देख्ने होइन। त्यस्तो के खालि काका मात्रै देख्ने मैले।
स्मरणमा धेरै नै बस्नुभएको
हजुर त्यस्तो हुन्थ्यो। अनि
त्यो पलले चाहिँ तपाईँलाई जीवनमा कहिले पनि छोड्दैन, त्यो एउटा स्मरण चाहिँ छ, दुःखद स्मरण।
हजुर त्यो हजुर हजुर त्योसँगै जोडेर चाहिँ अरू अब अर्को खुसीको कुरा पनि छ। त्यो चाहिँ अहिले नै भन्ने कि अब पछि भन्ने?
भनिहाल्नुहोस् न त, अब दुःखलाई मात्र लिएर हामी किन दुःखी हुने होइन, दुःखलाई भुलाउन सुख नै हो सबैभन्दा राम्रो औषधि।
हजुर हजुर
त्यसैले अब यो औषधि मलम लगाइहालौँ यो दुःखलाई भुल्न।
हजुर। अनि अब सानोमा चाहिँ त्यस्तो दुःख मैले अब भनौँ न काका बित्नु भएपछि मलाई लाग्यो होइन। कति वर्षौँ वर्ष एकदमै त्यो घरको माहौल नै एकदमै के जो पनि काकालाई सम्झिने, काकाको गीत बज्यो कि रुने, रेडियोमा बज्थ्यो रेडियो नेपालमा, अनि रुने। अनि उहाँको रेकर्डेड त्यो चक्का हुन्थ्यो, त्यो हाम्रो नेपाल भाषा गीतहरू छ होइन, त्यो लाइभ गाएर रेकर्ड गरेर राख्नुभएको त्यो गीतहरू सुन्ने अनि रोएर बस्ने सबैजना त्यस्तै त्यस्तै माहौल मात्रै कति वर्ष देखेँ कि मैले। अनि हुँदा हुँदा मलाई एकदमै त्यस्तो कस्तो जहिले पनि काकादेखि नै आउनुभयो जस्तो लाग्ने। अनि हुँदा हुँदै अब पछि मैले भनौँ न अघि भनेको कुराहरू अब एफएमतिर मैले गीत गाउन थालेँ यताउता होइन, अनि मैले सिक्न जान थालेँ। अनि त्यसपछि 2066 सालमा रेडियो नेपालको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता चैत 20 गते हुन्छ, यो रेडियो नेपालको एनिभर्सरी होइन।
हजुर।
त्यसमा चाहिँ मैले आधुनिक गीत प्रतियोगितामा भाग लिएँ।
र भाग लिएर म प्रथम पनि भएँ होइन गायनमा। त्यो चाहिँ मेरो अब मलाई खुसीभन्दा पनि मेरो काकाको सपना पुरा भयो जस्तो लाग्यो कि मलाई होइन।
जीवनको रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज सुनिरहनु भएको छ। कार्यक्रम फ्लप क्लब हो यो। फ्लप क्लबमा आज निशा देसार हुनुहुन्छ, निकै नै चर्चित गायिका, र अहिले हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीको क्रमलाई फेरि पनि अघि बढाउँदैछु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ निशाजी।
हजुर, धन्यवाद छ।
ओके, अब हामीले होइन कुराकानी गऱ्यौँ, धेरै कुराकानी गऱ्यौँ, सङ्घर्षका कुराकानी, तपाईँको बाल्यकालका कुरा, अनि तपाईँको जीवनको बिर्सन नसक्ने क्षण, खुसीका क्षण, सबै कुराकानी गरिसक्यौँ।
हजुर
अब सङ्गीत क्षेत्रको कुराकानी गरौँ होइन।
हजुर।
तपाईँ सङ्गीत क्षेत्रमा प्रवेश गर्ने बेलाको सङ्गीत क्षेत्र र अहिलेको एकदम लेटेस्ट सङ्गीत क्षेत्रमा तपाईँले भिन्नता के पाउनु भएको छ, कम्पेयर गर्दाखेरि कसरी हेर्नुहुन्छ?
त्यो बेलाको र अहिलेको अब एकदमै त्यो त प्रविधिको विकाससँग अलिकति फरक त छ नै भन्नुपर्छ हामीले होइन। खासै अब त्यस्तो धेरै फरक त मैले अब भनौँ न लाइभ बाजा बजाएर त्यही रेकर्ड गराउने किसिमको त्यो माहौल त मैले भनौँ न मैले गर्न पाइनँ। अब
तपाईँ आउने बेलामा अलिकति मोडर्न भइसकेको थियो, अलिक पुरानै थिएन।
हजुर भइसकेको थियो। त्यो त अब ट्र्याकमै गाउने हो होइन, त्यो बेला पनि अहिले पनि ट्र्याकमै गाउने हो। तर अलिअलि अब त्यो बेलाभन्दा अहिले चाहिँ अलि सजिलो पनि छ होइन। र गीतहरू त्यो बेला गाएर एउटा के अरे सिडी पनि थिएन मेरो सुरुमा त, चक्कामा आउँथ्यो, त्यो किनेरै सुन्नुपर्ने खालको थियो नि त। अब कपी गऱ्यो भने त्यो रेकर्ड गराए जस्तो त्यो भरे जस्तो अर्कै टाइपको आवाज आउने हुन्थ्यो, क्वालिटी नआउने।
क्वालिटी नआउने।
सबैले किनेरै सुन्नुपर्ने चाहिँ सिस्टम थियो त्यो बेला होइन। त्यही फरक हो। अहिले चाहिँ गीत रेकर्ड गर्ने बित्तिकै दुनियाँ पुगिसक्छ, संसारले हेर्न पाउँछ।
संसारले नै हेर्न पाउने भयो, सुन्न पाउने भयो।
त्यो बेला चाहिँ गीत रेकर्ड गराएर अब किनेरै सुन्नुपर्ने, त्यसमै सुन्नुपर्ने भएर कहाँ कहाँ पुर्याउनु पर्ने हो, को कोलाई सुन्नुपर्ने हो, त्यहाँ लगेर दिएपछि मात्रै सुन्न पाइने त्यस्तो हो। अब
त्यो बेलाको जमानामा होइन त्यस्तो खालको सिस्टम थियो। अहिले अब टेक्नोलोजीले गर्दाखेरि सजिलो पनि भएको छ,
सजिलो पनि छ र गाह्रो पनि छ, दुइटै छ, राम्रो नराम्रो दुइटै हुन्छ।
च्यालेन्जेस पनि छ है।
हो।
ओके, अब तपाईँ आफूलाई चाहिँ भनौँ न धेरै गीत गाउनुभएको छ, धेरै थरीको गीत गाउनुभएको छ, तपाईँ आफूलाई चाहिँ एकदमै मन छुने गीत, आफूलाई कस्तो खालको गीतले मन जित्छ तपाईँ आफूलाई चाहिँ?
मलाई चाहिँ एकदमै शब्द पनि त्यस्तै खालको होइन, अलिकति सेन्टिमेन्टल शब्द, अनि सङ्गीत पनि एकदमै मन छुने खालको हुन्छ नि त्यस्तो खालको। र त्यसमा पनि अझ गजल भयो भने चाहिँ एकदमै मनपर्छ आफूलाई।
है, त्यही भएर धेरै गजल गाउनुभएको।
त्यो चाहिँ गजलै गाउँछु भनेर मैले गाएको भन्दा पनि त्यो यो भनौँ न भाग्यले म
भाग्यले आफूलाई मनपर्ने पनि गजल र भाग्यले गजलै पाउनुभएको हुनाले गाउनुभयो।
हजुर, म सानोमा चाहिँ अब मेरो बुवाले चाहिँ हाम्रो पसल थियो होइन, त्यो पसलमा बुवा अब उहाँहरू त 2-3 बजे उठिसक्नुहुने, अनि सुरुमै चाहिँ भजनहरू बजाइराख्ने, अनि त्यसपछि 8-9 बजीदेखि अर्कै गीतहरू बजाउने, त्यसपछि दिउँसोतिर अर्कै गीतहरू, हाम्रो नेपाल भाषा गीतहरू फिल्मीहरू, अनि साँझतिर चाहिँ गजलहरू बजाउने, त्यसरी के मिलाएर बजाउनुहुन्थ्यो कि बुवाले। अनि त्यही अनुसारले मलाई अनि त्यस्तै खालको गीतहरू मन पर्थ्यो, गजलहरू पनि मनपर्ने। अब मलाई गजल भनेर थाहा थिएन होइन, त्यो सङ्गीत मात्रै सुन्थेँ क्या मैले। अनि कुनै गीत चाहिँ गाएर सुनाऊ त भन्दाखेरि चाहिँ मलाई त्यसको सङ्गीत मात्रै याद हुन्थ्यो, शब्द याद हुँदैन थियो कि। शब्द मलाई के मतलब होइन, म बुझ्दिनँ शब्द के हो, शब्दले के भनेको छ मलाई थाहै हुँदैन थियो होइन, वास्तै हुँदैन थियो। अनि सङ्गीत मात्रै मनपर्ने क्या मलाई, कस्तो मन छुने सङ्गीत है आहा भन्ने सङ्गीत मात्रै गुनगुनाएर बस्ने खालको थिएँ। अनि पछि हुँदाहुँदै चाहिँ अब जब 66 सालमा म रेडियोमा फर्स्ट भइसकेपछि होइन, मलाई तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, यो गजल गाउने अवसर पाएँ। मलाई थाहा थिएन यो गजल हो होइन, गाउने बेलासम्म थाहा थिएन। पछि एकदमै चर्चामा आयो, एकदमै श्रोता दर्शकले मन पराउनु भयो। अनि लगतै जमाना खराब छ यो पनि गजलै थियो, मलाई थाहै थिएन गजल होइन।
तर गाउनु चाहिँ हुन्थ्यो।
मैले गाएँ। अब कसरी गाएँ, कस्तो गजलको कलर आयो, कसरी गजल भयो भन्ने किसिमको चाहिँ मलाई नै थाहा थिएन। जब चर्चामा आयो होइन, सबैले मन पराउन थाल्नुभयो, बेस्ट गजल भनेर अवार्ड आउन थाल्यो, बेस्ट अब भनौँ न सिङ्गर, गजल सिङ्गर भनेर आउन थाल्यो।
गजल गायिका भनेर टाइटल पनि।
हजुर, त्यसरी आयो। त्यसपछि मैले बल्ल याद गर्न थालेँ, गजल यस्तो रहेछ, गजलको शब्द यस्तो यस्तो हुँदो रहेछ होइन, गजलमा कम्पोज यसरी गर्दो रहेछ र गजलको गायकी यस्तो रहेछ। तर मैले गाउन त सही नै गाएको रहेछु, तर मलाई थाहा नभए पनि मैले गजल त गाएको रहेछु भन्ने लाग्यो कि। पछि पछि चाहिँ मैले गजल भनेर थाहा पाएपछि चाहिँ अरू गजलहरू गाउँदाखेरि चाहिँ मैले याद गर्न थालेँ, गजल हो है, यसरी गाउनुपर्छ है भन्ने खालको।
अब गजलकै कुरा चलिरहँदाखेरि अब तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ, चल्न देऊ, यो गजलकै कुरा गरौँ होइन।
हजुर
यो मलाई पनि एकदमै धेरै मनपर्ने गजल हो। अब गीत भनेर मैले पनि भन्छु, तर नर्मली गजल नै हो।
हजुर
अब सङ्गीत भनेपछि यो गीतै जस्तो पनि बन्यो।
हजुर हजुर
अब यो गजल तपाईँकै आवाजमा यतिखेर हाम्रो श्रोताको लागि अनि मेरो लागि पनि प्लिज।
हजुर। यो गजललाई चाहिँ माधव ढकालज्यूले लेख्नुभएको छ, सङ्गीत गैरी श्रेष्ठजीको रहेको छ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ।
निशाजी, अब हाम्रो कार्यक्रमको नामै फ्लप क्लब होइन, फ्लप स्टोरिजको मात्रै कलेक्सन हो।
हजुर हजुर
अब सफल त तपाईँ भइसक्नु भएको छ, तपाईँको पछाडिको असफलताहरू, असफलताका सङ्घर्षका कुराहरू हामी सुन्न भनेर यो कार्यक्रम बनाएका छौँ होइन।
हजुर।
अब तपाईँको लाइफमा कुनै पनि एउटा फ्लप स्टोरिज जसले गर्दा तपाईँलाई अलिकति भनौँ न माथि आउन अथवा सफल हुन मद्दत गर्यो, त्यस्तो कुनै फ्लप स्टोरिज छ भने सुनाइदिनुहोस् न।
त्यस्तो त अब छन् त धेरै छन् है, अब कुन चाहिँ भनौँ जस्तो भयो कि मलाई। मेरो लाइफमा चाहिँ मैले अब भनौँ न अलिकति कन्टिन्यू गर्न नसकेको एउटा अब मेरो स्टडी नै भनौँ न, पढाइ होइन, त्यो चाहिँ मैले अब रेगुलर मैले गर्न पाइनँ कि होइन। र त्यो चाहिँ भनौँ न क्लास अब स्कुल छुट्यो होइन बच्चामा, अनि स्कुल जान मलाई लाज लाग्ने, अब आज गएन भोलि गयो फेरि पर्सि गएन, एकदमै त्यो टिचरले अब होमवर्क माग्नुहुने होइन, आफूले दिन नसक्ने, अनि आफू एकदमै लजालु टाइपको, साथीहरूसँग पनि माग्न नसक्ने होइन, त्यो हिसाबले अनि एकदमै स्कुल जानै लाज लाएर डर लाएर आयो कि होइन। त्यसपछि छुट्यो मेरो स्कुल होइन। त्यसपछि मेरो सपनामा आउँथ्यो कि जहिले पनि म स्कुल गएको होइन,
सोचेर सुत्नुहुन्थ्यो अनि त्यो सपनामा पनि आउने गर्थ्यो।
सपनामा म स्कुल गएको अनि पढेको, एक्जाम दिएको, त्यस्तो एकदमै सपनामा आउने कि। हुँदा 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 अब मनमा त थियो नि मेरो होइन, मैले पढ्नुपर्छ, मेरो यो इच्छा हो, एकदमै मेरो भित्रदेखिको इच्छा हो भन्ने मलाई भनौँ न लाग्थ्यो होइन। र मेरो बिहा भइसकेपछि 3 वर्षपछि मैले अब मेरो छोरी नै मैले पाइसकेपछि फेरि म स्कुल जोइन भएँ होइन।
वाउ।
अनि फेरि एसएलसी दिएर अब एसएलसी चाहिँ मैले दिनैपर्छ भन्ने खालको थियो नि त। अनि एसएलसी पास गरिसकेपछि कन्टिन्यू मैले गरेँ 2-3 वर्षसम्म। फेरि अहिले चाहिँ अब ब्रेक भइरहेछ, 6-7 वर्ष भइसक्यो होइन। अब फेरि म भनौँ न त्यो कुराले पनि होला, मैले अब मेरो मनमा छ नि त मैले गर्नुपर्छ भन्ने कुरा होइन। यदि मैले नगरे भए अब अलिकति भनौँ न जति अब आफूलाई आउनुपर्ने ज्ञानहरू आउँदैन थियो कि होइन। मैले नपढे भए मैले अब जान्नुपर्ने कुराहरू मैले नजान्थेँ कि, या यो मेरो करियरको लागि अलिकति भनौँ न मैले त्यो नगरे भए मलाई यो करियरको लागि अलिकति गाह्रो हुन्थ्यो कि होइन। त्यो भएर चाहिँ मैले पढेँ। अब खै अब त्यही नै लाग्छ अलिकति अब।
अब अब अझै पनि तपाईँ आफ्नो स्टडीलाई कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ?
एकदमै सोचमा छु म चाहिँ।
एकदमै एकदमै राम्रो कुरा। यो चाहिँ एउटा प्रेरणा नै बन्छ, जसरी अब अहिले नायिका करिश्मा मानन्धरले पनि एसईई दिइराख्नु भएको छ होइन।
हजुर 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 हजुर
यो कुराले गर्दाखेरि भन्ने हो भने सबै सबै महिलाहरूलाई एक किसिमको हौसला पनि हो।
हजुर
विवाह भयो भन्दैमा, बच्चा भयो भन्दैमा पढ्नु हुँदैन भन्ने छैन। अब पढाइ ग्याप छ भने त्यो कन्टिन्यू गर्नलाई हामीलाई किन अप्ठ्यारो मान्ने होइन?
हजुर, हो हो,
यो एउटा हौसलाको रूपमा पनि काम गर्छ र तपाईँको फर्दर स्टडीको लागि एकदमै धेरै शुभकामना। तपाईँको राम्रो होस्, जोइन गर्नुहोस्, अझ धेरै मेहनत गर्नुहोस्, पढाइलाई क्लियर गर्नुहोस्, तपाईँको चाहना पुरा होस्, हामी कामना गर्छौँ है।
हजुर हजुर, हस् हस्, thank you. हस्।
ओके, अब समग्र रूपमा जीवनलाई चाहिँ कसरी हेर्नु भएको छ त निशाजीले?
जीवन भने चाहिँ अब सुख र दुःखको सङ्गम नै हो होइन, र सङ्घर्ष र सङ्घर्ष,
कहिले सुख आउँछ है, कहिले दुःख आउँछ, कहिले सङ्घर्ष आउँछ होइन? तपाईँले आफ्नो जीवनलाई एउटा सुख दुःख सङ्घर्षको मेल ठान्नु भएको छ है।
त्यही हो। हजुर हजुर हजुर।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ निशाजी। जाँदा जाँदै तपाईँ जस्तै भनौँ न म्युजिक फिल्डमा आउन चाहने, तपाईँ जस्तै नाम कमाउन चाहने श्रोताहरूलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
सुरुमा चाहिँ अब उहाँहरूले चाहिँ यो सङ्गीतमा होइन आफ्नो गड गिफ्ट भन्छ नि, भित्री ट्यालेन्ट छ कि छैन आफैले बुझ्नु होइन, र बुझेर मैले गर्न सक्छु, म गाउन सक्छु, म गर्छु भन्ने खालको उहाँहरूमा हुनु पर्यो र त्यसपछि ट्रेनिङ लिनु पर्यो होइन, प्र्याक्टिस गर्नु पर्यो र धैर्यता।
प्र्याक्टिस।
अब अहिलेको जमानामा त के धैर्यता भन्ने त होइन छैन नै भने पनि हुन्छ कि। हाम्रो बेलासम्म पनि अलिकति सिक्नुपर्छ है, सिक्नुपर्छ। 1 घन्टा 2 घन्टा क्लासमा बसेर रियाज गऱ्यो होइन, सिक्यो, रागहरू गायो यताउता। अनि कति वर्षपछि मात्रै हामीले गीत रेकर्डिङ गऱ्यौँ होइन। रेकर्डिङ गर्नु पनि अझ स्टुडियोमा लानुहुन्छ गुरुहरूले होइन, देखाउनलाई, माइकमा कसरी बस्ने, कति कसरी ब्यालेन्स गर्ने होइन, त्यो हिसाबको सबै सिकाउनुहुन्थ्यो। अब अहिलेको उसमा चाहिँ अब त्यो केही चाहिएन कि, आफै मिडिया होइन, एकछिनमै दुनियाँले आफ्नो ट्यालेन्ट देखिहाल्छ, हेरिहाल्छ। र अहिलेको उसमा चाहिँ पहिला जस्तो गाह्रो पनि छैन, गुरु कहीँ गएर सिक्नुपर्छ भन्ने पनि भएन अहिले होइन। अब हामी जस्तो सिक्न चाहन्छौँ अब अहिले यसो खोज्यो सिक्न सक्छौँ, त्यो हिसाबले सजिलो छ। तर जे होस् सिक्नु पर्यो जसरी पनि, जहाँबाट भए पनि।
राम्रोसँग सिकेर आफ्नो कला के हो पहिचान गरेर त्यसलाई निखारेर आउनु पर्यो है।
हजुर हजुर हजुर
तपाईँले एकदमै राम्रो अमूल्य सुझाव दिनुभएको छ, आफ्नो अमूल्य टाइम पनि हामीलाई दिनुभयो निशाजी। यो अमूल्य समयको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ तपाईँलाई।
हजुर, मेरो पनि धन्यवाद दिन चाहन्छु। र आज एकदमै रमाइलो भयो, अब विशेष भयो कि मेरो एकदमै अब अरूतिर गइरहेको थिएँ, कति ठाउँमा म इन्टरभ्यूमा गएँ होइन, यस्तो खालको भनौँ न भित्रबाट नै मैले सबै खोलेर खुलेर त्यसरी यसरी चाहिँ भनेको थिइनँ जस्तो लाग्छ है। अब जुन चाहिँ मैले यहाँ आएर आज भनेको छु होइन, आफ्नो बारेमा, अब आफ्नो विषयमा एकदमै रमाइलो लाग्यो मलाई पनि। धन्यवाद त्यसको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम फ्लप क्लब हो यो, रेडियो जनता 89.1 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम फ्लप क्लबको समय अवधि लगभग सकिन लाग्यो। आज हामीले कार्यक्रममा निशा देसारसँग कुराकानी गऱ्यौँ। निकै नै चर्चित गायिका, उहाँको आवाजबाट मिठा मिठा गीत सङ्गीत पनि सुन्यौँ र कार्यक्रममा हामीले उहाँबाट नै गाइएका गीत सङ्गीत प्रस्तुत गऱ्यौँ। अब भने जाने बेला भइसकेको छ, म जाँदैछु। तपाईँको बाँकी पल एकदमै शुभ बितोस्। सुन्दै रहनुहोला रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज, ओ आवाज, ओ आवाज, ओ आवाज, ओ आवाज।